अब भर्ने होइन त अर्को नयाँ कम्पनीको आइपिओ। अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने अर्को एउटा नयाँ कम्पनीले भोलि माघ 6 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ त, कम्पनीमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सो अनुसार हामीले कतिसम्म नाफा कमाउन सकेला त, यी सम्पूर्ण कुराको बारेमा हामीले जानकारी दिँदैछौँ। त्यसकारण आइपिओ भर्नुभन्दा पहिले तपाईँहरूले आइपिओको बारेमा जानकारी पाउनुपर्ने हुन्छ। यसर्थ यो भिडियो तपाईँहरूले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि अर्थात् माघ 6 गतेदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी रहेको छ शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीले भोलिदेखि भने पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ। तर कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि लगत्तै आइपिओ निष्कासन गर्ने हुँदा सर्वसाधारणमा कति निष्कासन गर्छ, कहिलेसम्म निष्कासन गर्ला, कति पर्ला, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 32 करोड रुपियाँ बराबरको 32 लाख किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। सोही अनुसार 3,20,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीमा सेयर हाट पार्ने सम्भावना रहन्छ र यो कम्पनीले भने अब भोलिदेखि पहिलो चरणमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूमा 100 रुपियाँ अङ्कित मूल्यका दरले 9 करोड 80 लाख रुपियाँ बराबरको 9,80,000 किता सेयर निष्कासन गर्दैछ, जसमा 98,000 जना भाग्यमानी लगानीकर्ताहरूमा 10 किताको दरले यो कम्पनीको सेयर पर्ने सम्भावना रहन्छ। तर आयोजना प्रभावितमा यति धेरै लगानीकर्ताहरू हुने सम्भावना अलिक कम हुने हुँदा यसमा लगानीकर्ताहरूले 20 किता, 30 किता, 40 कितासम्म पनि पर्ने सम्भावना हुनसक्छ। यसर्थ तपाईँहरू आयोजना प्रभावितमा पर्नुहुन्छ भने तपाईँहरूले अलि धेरै कितासम्म भर्नुहोला, 50 देखि 100 कितासम्म भर्नुहोला। पर्यो भने परिहाल्यो, परेको पर्छ, नपरेको पैसा फिर्ता भइहाल्छ। जस्तै तपाईँहरूले 100 किता भर्नुभयो र 50 किता मात्रै पर्यो भने बाँकी 50 किताको पैसा फिर्ता भइहाल्छ। यसर्थ तपाईँहरूले ढुक्क भएर भर्नुहोला। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर 3 वर्षसम्म बेच्न मिल्दैन। यसर्थ तपाईँहरूसँग अहिले केही पैसा छ, त्यसलाई राम्रो ठाउँमा लगानी गरेर त्यसको 3 वर्ष पछाडि 3 गुणा 4 गुणाभन्दा बढी नाफा कमाउने सोचमा हुनुहुन्छ भने मात्र तपाईँहरूको लागि यो लगानी गर्ने एकदम बेस्ट अपर्च्युनिटी हुनसक्छ। शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आयोजना प्रभावितको लागि निष्कासन गरेको सेयरमा बागलुङको बडीघाट गाउँपालिकाको वडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण वडाका स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ, जसमा साबिकको दगान्तु डाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगिठे, रणसिंह किटेनी र दर्लिङ गाविसका सबै वडाका स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओ भर्न सक्नेछन्। तपाईँहरू यिनी स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने भर्नुहोला। र आयोजनाको विद्युत प्रसारण लाइनबाट प्रभावित हुने क्षेत्र बागलुङको धोरपाटन नगरपालिकाका वडा नम्बर 2, साबिकको बुर्तिबाङ गाविसको वडा नम्बर 2, 3, 4 र 5 का स्थानीय बासिन्दाले पनि यो कम्पनीको आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। यसरी यी दुई ठाउँका स्थानीय बासिन्दाहरूले यो कम्पनीको आयोजना प्रभावितमा निष्कासन गर्ने 9,80,000 किता सेयर भर्न सक्ने व्यवस्था गरेको छ। यदि तपाईँहरू यिनै ठाउँका स्थानीय बासिन्दा हुनुहुन्छ भने यो कम्पनीले निष्कासन गर्ने आइपिओ भर्ने यो तपाईँहरूको लागि सुनौलो अवसर हुन सक्छ। यसर्थ तपाईँहरू सबैजनाले सकेसम्म आफ्ना फ्यामिलीमा भएका सबैको डिमेट एकाउन्टदेखि आइपिओ भर्नुहोला। अहिलेको समयमा जेनरल पब्लिकमा आएको आइपिओ भर्दा सेयर पर्ने चान्स एकदमै कम हुन्छ। यस्तो बेलामा तपाईँहरूले लोकलमा भर्न पाउनु भनेको राम्रो अवसर हुन्छ। बेच्नको लागि 3 वर्ष पर्खिनु पर्ने भए पनि तपाईँहरूले 3 वर्ष पछाडि अहिले गरेको लगानीमा राम्रो नाफा कमाउने अवसर मिल्छ। यसर्थ तपाईँहरूले सबैजनाले भर्नुहोला र आयोजना प्रभावितले भने 50 देखि 100 कितासम्म मजाले भर्दा हुन्छ। यस्तै यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयरको करिब 10%ले हुन आउने 2 करोड 22 लाख रुपियाँ बराबरको 2,22,000 किता सेयर भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भोलि माघ 6 गतेदेखि निष्कासन गर्दैछ, जसमा 22,200 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। अहिलेको समयमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको सङ्ख्या एकदमै धेरै बढेको छ। यसर्थ 10 किता मात्रै सेयर पाउनु पनि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ। यसकारण तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने त यो कम्पनीमा 10 किता मात्रै भर्नुहोला, त्योभन्दा बढी पाउने चान्सै रहेको छैन। यसर्थ तपाईँहरू सबैजनाले यसरी नै भर्न सक्नुहुनेछ।
यद्यपि यस कम्पनीको आइपिओमा भने लगानीकर्ताहरूले कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर तपाईहरुले मैले भनेअनुसारले नै गर्नुहोला। आयोजना प्रभावित हुनुहुन्छ भने 50 देखि 100 किता, वैदेशिक तर्फका लगानीकर्ता हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला। भने यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा माघ 6 गतेदेखि निष्कासन गर्ने आइपिओको लागि आइपिओ निष्कासन बन्द माघ 9 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई माघ 20 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावनाको साथ आउन लागेको यो कम्पनीको आइपिओमा तपाईहरुले माघ 9 गतेभित्र आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समयलाई लम्ब्याउन सकिने छैन। यसर्थ समयमै भर्नुहोला। र उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको हकमा आइपिओ निष्कासन बन्द छिटोमा माघ 20 गते हुनेछ भने ढिलोमा फागुन 8 गते हुनेछ। यो कम्पनीमा पनि आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले माघ 20 गतेभित्रै माघभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरु लोकलका स्थानीय बासिन्दा हुनुहुन्छ भने पनि तपाईहरुले समयमै यो कम्पनीको आइपिओमा आवेदन दिनुहोला। 20 गतेभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसरी माघको अन्तिम अन्तिमसम्ममा कम्पनीले पहिलो चरणमा निष्कासन गरेको सबै सेयर बिक्री गरिसक्नेछ र पहिलो चरणको सबै सेयर बिक्री गर्यो भने बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई, केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर मात्र अन्तिम चरणमा बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ र कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा फागुनको पहिलो हप्तासम्म आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा 18 लाखभन्दा बढी किता सेयर निष्कासन गर्ने सम्भावना रहेको हुँदा 1,80,000 भन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनेछन्। यसर्थ तपाईहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ भर्नको लागि अब केही समय मात्र पर्खिनु पर्ने रहेको छ। यसर्थ तपाईहरू पनि नआत्तिनुहोला। र अहिलेको समयमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि मात्र आइपिओ निष्कासन गर्न लागिरहँदा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनीमा हामीले लगानी गर्यो भने ठिकठाक नाफा हुन सक्ने खालको यो कम्पनीको रेटिङ रहेको छ। यतिको रेटिङमा चाहिँ हामी आत्तिनुपर्ने अवस्था रहँदैन। त्यही माथि रेटिङले भने नेपालका आइपिओहरूमा प्रफिटमा खासै प्रभाव भने पारेको देखिँदैन। विगतमा निकै कमजोर भएका रेटिङ भएका कम्पनीले पनि 1500 2000 भन्दा बढीको प्रफिट आफ्ना लगानीकर्ताहरूलाई दिएकै छन्। यो भने हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारण त्यति धेरै नाफाको आश भने गर्न मिल्दैन, तर ठिकठाक नाफा हामीले मजाले कमाउँछौँ। 1000को लगानी 2000 भए पनि हाम्रै प्रफिट हुन्छ। यसर्थ यो कम्पनीको आइपिओ पनि सबैले भर्नुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्णकमा भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यदि तपाईँहरू आयोजना प्रभावितका स्थानीय बासिन्दा हुनुहुन्छ भने ग्लोबल आइएमई बैङ्कको नक्साल शाखा, बुर्तिबाङ शाखा, बागलुङ बजार शाखा कार्यालय मार्फत यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यस्तै प्रभु बैङ्कको बडीघाट 5, ग्वालीचौर शाखा, गरिमा बैङ्क र साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्कको बुर्तिबाङ शाखा कार्यालयबाट यो कम्पनीको आइपिओ भर्ने फारम पाउने व्यवस्था गरेको छ। यदि तपाईँहरू आयोजना प्रभावितका बासिन्दा हुनुहुन्छ भने यिनै ठाउँमा गएर तपाईँहरूले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको इपिएस 3 रुपियाँ 69 पैसा लसमा रहेको छ, जुन थोरै भए पनि लसमा रहेको छ, अर्थात् कमजोर मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ भने 102 रुपियाँ 86 पैसा रहेको छ, यो भने राम्रै रहेको छ। यसरी कम्पनीले 308 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउने देखिन्छ र कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या कम भएकै कारण हाइड्रो पावर कम्पनीहरूमा जति सङ्ख्या कम छ त्यति नै नाफा कमाउने सम्भावना धेरै हुने हुँदा यो कम्पनीले आफूले ओपनिङ प्राइस 300 रुपियाँभन्दा बढी पाएर कारोबारमा आयो भने लगभग 500 देखि 800 सम्मको नाफा चाहिँ प्रति कितामा कमाउने सम्भावना हामीले देख्न सक्छौँ। र बाँकीको दिनहरूमा कम्पनीको सेयर कारोबारमा आयो भने चाहिँ सप्लाई कतिको हुन्छ, मार्केटमा कस्तो खालको पर्फर्मेन्स देखाउँछ, त्यही अनुसारले नाफा कहाँसम्म पुग्छ भन्ने बारेमा हामीले भविष्यमा जानकारी दिनेछौँ। यसर्थ यस्तै खाले जानकारीहरू पाउन हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू हामीसँग जोडिनुहोला। साथै हामीसँग सबैजनाले प्रत्यक्ष रूपमा कुराकानी गर्दै डिस्कस गर्नको लागि थुप्रै प्लेटफर्महरू रहेको छ, जसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, वाट्सएप ग्रुपको लिङ्क रहेको छ, सबैभन्दा भरपर्दो, त्यसमा तपाईँहरू जोइन हुन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।